काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको क्रेज घट्दो गतिमा छ या बढ्दो? उनी जेनजी आन्दोलन अघिसम्म जति लोकप्रिय थिए अहिले पनि त्यत्तिकै लोकप्रिय छन् या त्यो लोकप्रियता ओह्रालो लाग्दो छ? जेनजी आन्दोलन लगत्तै देशको प्रधानमन्त्रीका रूपमा हेरिएका बालेन किन आफू प्रधानमन्त्रीका लागि अघि सरेनन् र उनले सुशीला कार्कीलाई अघि सारे? देश सङ्कटमा भएको त्यो क्षण उनले किन देश सम्हाल्ने आँट गरेनन्? अनि फागुन 21 को निर्वाचनमा उनी दल खोलेर अघि आउँदैछन् या चुपचाप मेयरका रूपमा मात्रै बस्दैछन्? राजनीतिप्रति चासो राख्नेहरूले केही दिन यता सोधेको प्रश्न हो यो। यी प्रश्नहरूका विषयमा अब केही बेर चर्चा गरौँ। मेयर बालेन शाहको क्रेज घट्दो गतिमा छ या बढ्दो गतिमा भन्ने बुझ्नका लागि अहिले उनका विषयमा प्रस्तुत भइरहेको यही रिपोर्टमा आएका केही कमेन्ट हेर्दा पनि धेरै कुरा थाहा हुन्छ। बालेनका प्रति यसअघि तपाईँको बुझाइ कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा कमेन्ट बक्समा लेख्दा पनि अरूलाई बुझ्न सजिलै हुन्छ। जेनजी आन्दोलन उत्कर्षमा पुगेका बेला देशले प्रधानमन्त्रीका रूपमा उनलाई खोजेको थियो। जेनजीहरूले पनि भनेका थिए, अहिले आए आऊ, नभए कहिल्यै आउन पर्दैन। उनले देश सङ्कटमा परेको क्षणमा प्रधानमन्त्री बनेर सम्हाल्ने आँट गरेनन्। आन्दोलन उत्कर्षमा पुगेको समयमा त्यसको व्यवस्थापनका लागि उनको खास भूमिका देखिएन। परेको बेलामा अघि नसर्ने नेता पनि नेता हुन्छ भन्दै उनको आलोचना भयो। धरानका मेयर हर्क साम्पाङ म छु देश सम्हाल्ने हिम्मत भएको मान्छे भन्दै काठमाडौँ आए। उनले बारम्बार प्रधानमन्त्रीका लागि तयार छु भने, तर काठमाडौँमै रहेका बालेनले आँट गरेनन्। धरानका मेयर हर्क साम्पाङले प्रधानमन्त्री बन्छु मात्रै भनेनन्, यो बीचमा पार्टी पनि घोषणा गरिसके। फागुन 21 का लागि चुनावको मिति तोकिएको अवस्था छ, तर अहिलेसम्म बालेनले दल घोषणाको सुरसार गरेका छैनन्। बालेनलाई फेसबुकबाटै हर्क साम्पाङले लगातार चुनौती दिइरहेका छन्। विदेशीबाट परिचालित रहेको भन्नेदेखि अन्य विभिन्न आरोप हर्कले लगाएका छन्। उनले लगाएका ती आरोपमा आएका कमेन्टहरू बालेनका पक्षमा त्यति धेरै देखिँदैनन्। उता दुर्गा प्रसाईले पनि बालेनलाई विदेशी र त्यसमा पनि पश्चिमाबाट परिचालित भएको भन्ने गम्भीर आरोप लगाएका छन्। देशका ठूला दलका नेताहरूको आरोप पनि उनैतिर केन्द्रित देखिन्छ। यी विविध आरोपसँगै उनलाई अर्को एउटा आरोप पनि लाग्ने गरेको छ। त्यो के भने उनी जनतासँग नजिक हुनै चाहँदैनन्। नेता भनेको जनतासँग उठबस गर्ने, जनताका कुरा सुन्ने, जनतासँगै खाने, जनतासँगै हिँड्ने स्वभावको हुनुपर्छ भन्ने हो। तर उनी जनताको पहुँचमा नभएको आरोप लाग्ने गरेको छ। काठमाडौँको मेयरमा निर्वाचित भएपछि केही औपचारिक कार्यक्रममा देखिने बाहेक उनलाई जनतासँग खास देखिएको छैन। फेसबुक स्टाटसमा बाहेक उनको उपस्थिति सार्वजनिक ठाउँमा त्यस्तो देखिँदैन। जनताबाट टाढा रहेको व्यक्ति, जनतासँग उठबस नै गर्न नरुचाउने व्यक्ति कसरी जनताको नेता हुन सक्छ र आउँदो निर्वाचनमा उनलाई या उनले खोल्न सक्ने सम्भावित दललाई जनताले विश्वास गर्छन् भन्नेहरू हिजो आज धेरै देखिन थालेका छन्। उनको रणनीति अचम्मकै छ। चुनाव अघिका दिनमा उनले अन्तर्वार्ता नदिएका मिडिया निकै थोरै मात्रै भयो होलान्। प्राय सबै मिडियामा देखिए उनी, तर चुनाव जितेर गएसँगै उनी मिडिया र जनताबाट टाढा भए। उनलाई न जनताले सहज रूपमा भेट्न पाए न त मिडियाले नै। जनताबाट टाढा रहेका यिनै मेयरलाई केहीले भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका रूपमा देख्ने मन भएको कुरा बताइरहेका छन्। तर आउँदो निर्वाचन एक त प्रत्यक्ष निर्वाचित कार्यकारीको हुने सम्भावना नरहेको कुरा स्वयं प्रधानमन्त्री सुशीला कार्कीले बताइसकेकी छन् भने अर्को कुरा जनताबाटै टाढा रहन रुचाउने नेतालाई जनताले थप कसरी रुचाउलान् र भनी आशंका गर्नेहरू पनि त्यत्तिकै छन्।